यो लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने महिला स्वयंसेविकाहरूले उहाँको चाहिँ समय अवधि 60-59 वर्ष कटिसकेपछि उहाँहरू चाहिँ सेवाबाट बाहिर निक्लिसक्नु भएको छ। उहाँलाई कम्तीमा उहाँले यो गाउँपालिकालाई, यो क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँलाई कम्तीमा पनि गाउँपालिकाले केही एउटा सम्बोधन गरेर चाहिँ पठाउनु भयो भने उहाँहरूको पनि आत्मसम्मान हुने र यो निरन्तरता चाहिँ अरू महिला स्वयंसेविकाहरूले हामीलाई चाहिँ छोड्दै गर्दाखेरि गाउँपालिकाले सम्झ्यो है भन्ने एउटा वातावरण बन्छ भन्ने कुरा चाहिँ धेरै गुनासोहरू आइरहेको छ। म आदरणीय स्वास्थ्य शाखा प्रमुखलाई यसपालिको चाहिँ बजेट बनाउँदाखेरि कतिजना हुनुहुन्छ, कम्तीमा उहाँहरूलाई 50,000 नघटाइकन उहाँहरूलाई सम्मान गर्नको लागि म आदरणीय पूर्ण स्वास्थ्य शाखाका प्रमुखज्यूहरू, यहाँ उपस्थित हुनुहुने आदरणीय पत्रकार साथीहरूमा हार्दिक नमस्कार। आज हामी यो संविधानले दिएको नीतिगत कुरामा स्वास्थ्य शाखा अन्तर्गत हामीले एउटा अध्याय पुरा गरेर चाहिँ आज अन्तिम दिनमा उपस्थित छौँ। यसको लागि स्वास्थ्य शाखा प्रमुख र सातवटै वार्डमा रहनुहुने स्वास्थ्य शाखाका प्रमुखहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र त्यसमा सहयोगी रूपमा काम गर्नुहुने स्वास्थ्यकर्मी साथीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो नेपाल सरकारको नियमित कार्यक्रम हो। हामीले देख्ने गरेको थियौँ, हामी सानो हुँदाखेरि स्वास्थ्यमा पहुँच नपुगेर धेरै थरीका बिरामीहरू हुनुहुन्थ्यो र बालबच्चामा धेरै कुपोषण थियो, मृत्युदर धेरै थियो। समग्र बिस्तार बिस्तार नेपाल सरकारले एउटा पोलिसी लिएर आयो र यति धेरै महँगो तपाईँको देशको चाहिँ अर्थतन्त्र अनुसार यो थेग्न नसक्ने अवस्थामा पनि नेपाल सरकारले यसलाई चाहिँ पहिला हाम्रो जनता, हाम्रो चाहिँ समुदायलाई बचाउनुपर्छ अनि मात्रै यो देश रहन्छ भन्ने उद्देश्यले यो कार्यक्रम लन्च भएर अहिले हामी त्यसको चाहिँ उपयोग गर्दै अहिले हामी सफल हुन पुगिरहेको छौँ। यो सफल हुनको लागि सङ्घ, प्रदेश, गाउँपालिका, वडा सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई सबैले आफ्नो काम, कर्तव्य, जिम्मेवारी हो भनेर लागेर नै यो अवस्था आएको हो। यस त्रिपुरासुन्दरी गाउँपालिकाले स्वास्थ्य शाखाले अत्यन्त राम्रो काम गर्नुभएको छ। कुनै मूल्याङ्कनमा हाम्रो गाउँपालिका कुनै समय प्रथम पनि भएको थियो र अहिले पनि हाम्रो नतिजा जिल्लामा राम्रै नतिजामा परेको छ। यसमा स्वास्थ्यकर्मी साथीहरूलाई म पुनः फेरि धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू आदरणीय एम सरले, आदरणीय अर्जुन सरले यसका बारेमा धेरै कुराहरू राखिसक्नु भएको छ। हामी सबैले बुझिसकेको छौँ। यसलाई मैले समयलाई ख्याल गर्दै यसलाई हामीले निरन्तरता दिँदाखेरि अझै राम्रो अब्बल तरिकाले हामीले दियौँ भने अघि सरले भन्नुहुन्थ्यो यो पुण्य काम पनि हो। अर्का अरूले आफूले सिकेका कुराहरू अरूलाई सिकाउने, प्रेरणा गर्ने, उहाँहरूलाई सक्षम बनाउँदाखेरि त्यो चाहिँ एउटा चाहिँ धर्मसँग पनि जोडिएको हो। यो अत्यन्तै राम्रो पक्ष हो। यो चाहिँ तपाईँको चाहिँ कुनै मठ मन्दिर चौतारो लगाउनु पर्दैन। आम समुदायमा रहेका असहाय व्यक्तिहरूलाई गएर जनचेतनामूलक कार्यक्रमहरू गराउने, उहाँहरूलाई चाहिँ स्वस्थ रहनको लागि हामीसँग भएको स्रोत साधनलाई उपयोग गर्नु नै त्यो सबैभन्दा राम्रो पक्ष हुन्छ। र मैले यति कुरा यो चाहिँ स्वास्थ्य सम्बन्धी यति कुरा राखेँ। मैले आज चाहिँ आदरणीय अर्जुन सरलाई के विनम्र गर्न, के अनुरोध गर्न चाहिरहेको छु भने यो त्रिपुरासुन्दरी गाउँपालिका करिब हामीहरूको चाहिँ 22,000 जनसङ्ख्या रहनुहुन्छ। यो चाहिँ तपाईँको चाहिँ नीलकण्ठ नगरपालिका, गङ्गा जमुना गाउँपालिका, त्यसै गरी नेत्रवती गाउँपालिका र आरुघाट गाउँपालिका, यो चाहिँ हाम्रो चाहिँ बिच सेन्टरमा छ। अब सबैभन्दा फर्स्ट मान्छे बिरामी भइसकेपछि जहाँ राम्रो उपचार हुन्छ, जहाँ चाहिँ म बाँच्न सक्छु त्यहाँ पुगेपछि भनिसकेपछि उहाँको आशा भरोसाले यो हस्पिटलमा आउने गर्नुहुन्छ। हाम्रो यसको तथ्याङ्क पनि छ। हाम्रो गाउँपालिकाको जनसङ्ख्याभन्दा सलेन्टार पिएचसीमा आएर चाहिँ सेवा लिने सेवाग्राहीको जनसङ्ख्या बढी छ। त्यसले पनि एउटा कुरो प्रमाणित गर्छ र यसलाई प्रदेशले सङ्घले गर्नुपर्ने कामहरू उहाँहरूले गर्नुभएको छैन। उहाँ हाम्रो यो चाहिँ सलेन्टार पिएचसीमा चाहिँ तपाईँको चाहिँ डाक्टरको दरबन्दी छ।
यहाँ दरबन्दी पठाउन सक्नुहुन्न, दरबन्दी छ डाक्टर पठाउन सक्नुहुन्न। हाम्रो गाउँपालिकाबाट चाहिँ भौतिक पूर्वाधारमा आएका पैसाहरू चाहिँ हामीले सलेन्टार पिएचसीलाई हामीले आम समुदायलाई यो कुराहरू बुझाउन सकिरहेको छैन। यो सलेन्टार पिएचसी भनेको 10 बजेबाट 5 बजेसम्म चल्ने एउटा चाहिँ संस्था हो। तर पनि यसलाई हामीले आफ्नो गाउँपालिकालाई सक्षम बनाउनको लागि आफ्नो चाहिँ समुदायलाई चाहिँ 24 घन्टाको उपचार दिनको लागि हामीले 24 घन्टा सेवा प्रवाह गरेका छौँ। त्यहाँ लाग्ने जनशक्ति गाउँपालिकाले 2 जना डाक्टर हामीले व्यवस्थापन गरेका छौँ। अरू स्वास्थ्य कर्मीहरू त्यहाँ आवश्यकता अनुसारको हामीले पदपूर्ति गरेर हामीले गाउँपालिकाको चाहिँ आर्थिक व्यवहारलाई चाहिँ अलि खर्चिलो बनाएर हामीले त्यहाँ काम गरिरहेको छौँ। यो कुरा तपाईँ चाहिँ जिल्लाको प्रमुख भइसकेपछि यो कुरा तपाईँले प्रदेशमा, हाम्रो चाहिँ प्रदेश अन्तर्गत रहन्छ, यो प्रदेशमा यो कुरा तपाईँले आवाज उठाइदिनुपर्छ। किनकि यत्रो समुदायले सेवा लिने ठाउँमा एउटा प्रदेशको चाहिँ नजर नपर्नु भनेको अत्यन्त दुःखद कुरा हो। केही समय अगाडि आदरणीय स्वास्थ्य मन्त्रीज्यू पनि आएर चाहिँ अवलोकन गरेर निरीक्षण गरेर जानुभएको छ। यसलाई तपाईँहरूले माग्ने कुरामा तपाईँको चाहिँ यो जिल्लाभरिमा स्वास्थ्यमा कहाँ कहाँ समस्या छ, कहाँ चाहिँ डक्टरको आवश्यकता छ, कहाँ नर्सको आवश्यकता छ, यो तपाईँले पठाउने कुरा भएकोले यो चाहिँ यस्तो खाले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ क्षेत्रीय हस्पिटल बनाउनु पर्ने आवश्यकता हामीले महसुस गरेको छौँ। त्यसको लागि हामीले चाहिँ अघिल्लो वर्ष यो चाहिँ मुख्यमन्त्री बहादुर सिंह हुँदाखेरि धेरै पहल गऱ्यो, हामी असफल भयौँ। दुई तिनवटा चाहिँ पावर पहुँच भएका ठाउँमा चाहिँ त्यो चाहिँ हस्पिटल स्थापना भयो, तर हामी त्योबाट पनि वञ्चित भएको छौँ। यो कुरा मैले यति कुरा राख्दै यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण कार्यपालिकाका सदस्य लगायत यहाँ कर्मचारी साथीहरूलाई पुनः फेरि यो धन्यवाद दिँदै, आदरणीय अर्जुन सरलाई पनि मैले पनि धन्यवाद दिँदै आगामी वर्ष यो वर्ष योभन्दा अझै राम्रो काम गर्नुहुनेछ भन्ने कर्मचारीहरूसँग हामीले आशा लिएका छौँ। र मलाई यो अन्तिममा यो लामो समयदेखि स्वास्थ्य क्षेत्रमा काम गर्नुहुने महिला स्वयंसेविकाहरूले उहाँको चाहिँ समय अवधि 59 वर्ष कटिसकेपछि उहाँहरू चाहिँ सेवाबाट बाहिर निक्लिसक्नु भएको छ। उहाँलाई कम्तीमा उहाँले यो गाउँपालिकालाई, यो क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिनुभएको छ। उहाँलाई कम्तीमा पनि गाउँपालिकाले केही एउटा सम्बोधन गरेर चाहिँ पठाउनु भयो भने उहाँहरूको पनि आत्मसम्मान हुने र यो निरन्तरता चाहिँ अरू महिला स्वयंसेविकाहरूले पनि यही हामीलाई चाहिँ छोड्दै गर्दाखेरि गाउँपालिकाले सम्झ्यो है भन्ने एउटा वातावरण बन्छ भन्ने कुरा चाहिँ धेरै गुनासोहरू आइरहेको छ। म आदरणीय स्वास्थ्य शाखा प्रमुखलाई यसपालिको चाहिँ बजेट बनाउँदाखेरि कतिजना हुनुहुन्छ, कम्तीमा उहाँहरूलाई 50,000 नघटाइकन उहाँहरूलाई सम्मान गर्नको लागि म आदरणीय स्वास्थ्य शाखा प्रमुखलाई गर्छु र यो कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्छु। हस्, धन्यवाद, नमस्कार।